बागमती प्रदेशको लागि यहाँहरूले मतदान दिनुभएर यो स्थानमा उभ्याउनु भएकोमा यहाँहरूप्रति नतमस्तक हुँदै आभार व्यक्त गर्न चाहन्छु। हामीले बागमती प्रदेशमा यहाँहरूले प्रतिनिधिको रूपमा पठाइरहनु हुँदाखेरि एउटा समग्र भक्तपुर जिल्लाको लागि मात्र नभई 13वटा नगर जिल्लाहरूलाई समेटेर अभ्यास गर्ने क्रममा विशेष गरी भक्तपुर जिल्लामा प्रतिनिधित्व गर्ने भएको कारणले भक्तपुरका विभिन्न वडाहरूमा, नगरपालिकाहरूमा एउटा जनताको लागि चाहिएको विकासको माग गर्नुभएको अवस्थामा हामीले आफ्नो तर्फबाट बजेट उपलब्ध गराउने मौका पाएका छौँ। र यसै क्रममा यो वर्ष मध्यपुर थिमी नगरपालिकाभित्रमा हामीले बागमती प्रदेशबाट राखेका बजेटहरूमा नम्बर 1 वडा नम्बर 1 मा चाहिँ लोकन्थली पार्कको लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। वडा नम्बर 3 मा सिद्धार्थ मार्ग स्तर उन्नतिको लागि 10 लाख रुपियाँ उपलब्ध गराएको छ भने वडा नम्बर 4 मा गत सालमा 8 लाख रुपियाँले मध्यपुर 4 को इन्द्रेणी मन्दिरको बार निर्माण गर्नुभएको थियो। यसै गरी वडा नम्बर 5 को लिपिचा गणेशको लागि पनि 8 लाख रुपियाँ सम्पन्न गरिसकेको थियो भने यसै वर्षको लागि नेपाल सेरामिकको लागि लोप उन्मुख माटोको भाँडा प्रशिक्षणको लागि 10 लाख रुपियाँ बजेट छुट्याइएको छ। र यसै गरी वडा नम्बर 6 मा पनि 10 लाख रुपियाँ यही लोप उन्मुख माटोको भाँडा प्रशिक्षणको लागि 10 लाख रुपियाँ छुट्याएको छ। र यसै गरी धिमे बाजा पाँचो धिमे खलको बाजाको लागि पनि 10 लाख रुपियाँ बजेट छुट्याएकोमा हाल चाहिँ चालु अवस्थामा छ। र पाँचो गणेशको लागि 5 लाख रुपियाँ, यसै गरी गार्चा टोलको लागि स्तर उन्नतिको लागि 5 लाख, यसै गरी अनि देउछी सिद्धिकाली देउछी फल्चाको लागि पनि 10 लाख रुपियाँ, अनि 6 नम्बर वडामा नै हाम्रो पाती बिहारको लागि अनागारिका भवनको लागि 20 लाख रुपियाँ बजेट छुट्याएको। यसै गरी वडा नम्बर 6 को कुण्डोल बाटो स्तर उन्नतिको लागि पनि 10 लाख बजेट छुट्याएको। अनि वडा नम्बर 7 मा वडा नम्बर 6 मै महिला सिपमूलकको लागि 10 लाख रुपियाँ छुट्याएको। अनि वडा नम्बर 7 मा सिजुटोल हाम्रो कृष्ण कुमार दाईको वडामा त्यो सम्पन्न भइसकेको छ बाटो र ढुङ्गा छपाई भने त्यसमा कृषिको लागि टनेलको लागि पनि 10 लाख रुपियाँ छुट्याएको छ। वडा नम्बर 6 मा चाहिँ हात्ती ट्र्याक्टरको लागि 10 लाख रुपियाँ, वडा नम्बर 8 मा थिमिला बाटो स्तर उन्नतिको लागि 5 लाख, अनि यो 8 नम्बरमा के भन्छ यो विषादी चार्जिङ ट्युबको लागि पनि राखेको छ भने वडा नम्बर 9 मा गाँखो पार्क निर्माणको लागि 38 लाख रुपियाँ छुट्याएको छ। त्यो चाहिँ अब गर्न बाँकी छ। यहाँहरू 9 नम्बर वडाको र प्रत्येक नगरपालिकाभित्रको हाम्रो जनताहरूले चाहिँ चाँडै नै आफ्नो वडामा सम्पर्क गरी सम्पन्न गर्नको लागि म अनुरोध गर्दै।